ठिक 60 वर्ष अगाडि नेपालको राजनीतिमा राजा महेन्द्रले संविधानलाई कुल्चिएर, संविधानलाई बलात्कार गरेर निर्वाचित सरकार अपदस्थ गरेको 60 वर्ष पछाडि हिजो 2077 साल मङ्सिर 30 गतेका दिन वर्तमान हामीले जारी गरेको संविधानलाई वर्तमान प्रधानमन्त्रीले फेरि अर्को बलात्कार गर्नुभएको छ। यसप्रति मेरो घोर आपत्ति छ र नेपाली काङ्ग्रेसकै तर्फबाट हामीले आपत्ति जनाएका छौँ। संविधान निर्माण गर्ने क्रममा हामीले यो संविधान सबै जातको, सबै वर्गको, सबै सम्प्रदायको, महिलाको, पुरुषको, हिमाल पहाड तराईको सबैको बनाएर संविधान जारी गऱ्यौँ, समानुपातिक बनायौँ, समावेशी बनायौँ। संविधानमा हामीले धेरै कुरा रहेका छौँ। शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरौँ भन्यौँ। त्यसैले स्थानीय तहको चुनाव गरेर स्थानीय तहलाई अधिकार दिने व्यवस्था गऱ्यौँ। सङ्घको आफ्नै अधिकार छ, प्रदेशको आफ्नै अधिकार छ, स्थानीय तहको आफ्नै अधिकार छ, त्यो पनि व्यवस्था गऱ्यौँ। अहिलेको सरकारलाई नेपाली जनताले झन्डै 2/3 बहुमत दिए। के का लागि भने तँलाई काम गर्न अप्ठ्यारो पर्छ, तपाईँहरूलाई काम गर्न अप्ठ्यारो पर्छ, केही कानुनहरू संशोधन गर्नुपर्छ भने गर्नुहोस् चाहिँ भने संविधान संशोधन गर्न सायद उहाँहरूलाई अधिकार दिएको पनि होला, गर्न सक्नु पनि हुन्छ, तर संविधान संशोधन अध्यादेशबाट हुन सक्दैन। वर्तमान प्रधानमन्त्री प्रधानमन्त्री भइसकेपछि नेपाली जनतालाई ठुलो तपाईँको चाहिँ आशाको पोको वितरण गर्नुभयो, तर कार्यान्वयन गर्नु भएन। ठाउँ ठाउँमा पानी जहाज, टोल टोलमा रेल, घर घरमा ग्यासका पाइप, बेघरबारलाई घरबार, छाना नहुनेलाई छाना, खाना नहुनेलाई खाना, नाना नहुनेलाई नाला, नारा त यी छँदै थिए। यी पुरा गर्ने काम उहाँहरूले गर्नुहोला भन्ने नेपाली जनतालाई आशा थियो। तर अहिले सरकार गठन भएको 3 वर्षको अवधिमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम भनेको बालुवाटारबाट शीतल निवास धाउने, शीतल निवासबाट बालुवाटार धाउने भन्दा बाहेक सिंहदरबार आउन सक्ने अवस्था सिर्जना भयो। हाम्रो पनि प्रधानमन्त्री अरू हुनुहुन्न, केपी ओलीभन्दा बाहेक कोही हुनुहुन्न। तर उहाँलाई सत्तामा आरोहण गरिसकेपछि सधैँ उहाँ आफ्नो पार्टीको आन्तरिक द्वन्द्वमा फस्नुभयो। कहिले माधव नेपाललाई कुन ठाउँमा राख्ने, झलनाथभन्दा माथि राख्ने कि तल राख्ने, कहिले हारेका वामदेवलाई के गर्ने, कहिले वडा सदस्य हारेकालाई मान्य बनाउने, कहिले प्रदेश तपाईँको नगरपालिका हारेकालाई प्रदेश प्रमुख बनाउने। उहाँ केवल 3 वर्षको अवधिमा आफ्ना नाता र दातालाई विभिन्न ठाउँमा राख्नका लागि मात्रै चिन्तित हुनुभयो, देशको बारेमा सोच्नु भएन। फेरि पनि मैले अनुरोध गरेँ तपाईँहरूको अगाडि, यो सुवर्ण अवसर सबै नेताले र सबै पोलिटिकल पार्टीले सधैँ पाउँदैनन्। अहिलेको नेकपाको सरकारलाई यो सुवर्ण अवसर थियो। चुनाव भएको 3 वर्ष भनेको अवधि, 5 वर्षमा 3 वर्ष भनेको 60% अवधि हो। 60% अवधिमा जनतालाई टच हुने काम 6% पनि भएको छैन आजका मितिसम्म। आज हामीले भन्दाखेरि निर्वाचित प्रधानमन्त्रीलाई राजा महेन्द्रले जेलमा लगेर थुनेको दिन पुस 1 गते, त्यो कालो दिन मनाउने बेलामा फेरि संविधानमाथि आक्रमण गरेर हामीलाई अर्को कालो दिन मनाउने अवस्था सिर्जना सम्माननीय प्रधानमन्त्रीले जारी गर्नुभयो। यो फेरि पनि भने हाम्रो घोर आपत्ति छ र यसमा हाम्रो आपत्ति रहिरहनेछ। जबसम्म यो अध्यादेश संशोधन हुन्छ, उहाँले खारेज हुँदैन, तबसम्म काङ्ग्रेसलाई स्वीकार गर्दैन। उहाँ सबै संवैधानिक परिषदमा पनि, संवैधानिक निकायमा पनि, संविधान आयोगमा पनि सबै आफ्ना नाता र दाता राख्न मात्रै चाहनुहुन्छ। आफ्ना हनुमान पार्टीको रसिद लिएका मान्छे मात्रै राख्न चाहनुहुन्छ। पार्टीमा पनि आफ्ना गुटका मान्छे मात्रै राख्न चाहनुहुन्छ। शेरबहादुरजी यहाँ मन्त्री हुनुहुन्थ्यो केही समय पर, म उहाँलाई धन्यवाद पनि दिन्छु। नैतिकताका आधारमा एउटा शब्द बोलेका आधारमा राजीनामा दिनुभयो। तर नैतिकताका आधारमा राजीनामा दिने हो भने सबभन्दा पहिला अहिले हाम्रो देशको प्रधानमन्त्रीले दिनुपर्छ। वाइट बडी प्रकरणमा 6.5 अरब रुपियाँ भ्रष्टाचार भयो भनेर लेखा समितिले निर्णय गरेर पठायो, कारवाही गर्नुपर्छ भनेर। त्यो लेखा समितिमा प्रधानमन्त्रीजी स्वयं लेखा समितिको सदस्य हुने, पदेन सदस्य हुने प्रचलन हुन्छ। अर्थमन्त्री पदेन सदस्य हुनुहुन्छ। आफै पदेन सदस्य भएको समितिले भ्रष्टाचार भयो भनेर उल्लेख गरेपछि त्यसलाई प्रधानमन्त्रीले अहिलेसम्म कार्यान्वयन गराउन र प्रेसर गर्न जानु भएन। बालुवाटार प्रकरणमा उहाँले आफ्ना नेता माधव नेपाललाई चट्ट जोगाउन प्रयास गर्नुभयो। विष्णु पौडेल सबभन्दा बढी दोषीलाई देशकै अर्थमन्त्री बनाउनु भयो। मैले यो र त्यो भन्दिनँ, तर बिना विभागीय मन्त्री अर्काले चाहिँ फाइल ल्याउनुहोस् अर्को मन्त्रालयको भनेको मान्छेलाई मुद्दा चलाइदिनु भयो। सरकार प्रतिशोधको राजनीति गर्दैछ, संवैधानिक निकायलाई खल्तीका मान्छे भर्ने काम गर्दैछ। हामीले किन संवैधानिक निकायहरूको परिकल्पना संविधानमा गऱ्यौँ भने निर्वाचन सरकारमा भएका मान्छेले धाँधली गर्छन्, त्यसैले स्वतन्त्र निर्वाचन आयोग हुनुपर्छ। त्यो धाँधली नगर्ने, निष्पक्ष गर्नेका लागि यसलाई संवैधानिक आयोग बनाउनुपर्छ भनेर हामीले निर्वाचन आयोगको परिकल्पना गरेका। लोकसेवा आयोग किन गरेको? सरकारमा बस्नेले जो पाए त्यही भर्ती गर्छन्, यसलाई स्वतन्त्रपूर्वक जाँच लिएर राम्रो मान्छे आउनुपर्छ भनेर हामीले लोकसेवा आयोगको परिकल्पना गरेका हौँ। अख्तियार अनुसन्धान आयोग किन हो? सरकारमा बस्नेहरूले बदमासी गर्छन्, त्यसलाई कारबाही गर्ने हिम्मत हुने मान्छेहरू लोकसेवा आयोग के अरे अख्तियार अनुसन्धान आयोगमा ल्याउनुपर्छ भनेर हामीले परिकल्पना गरेका हौँ। तर आफै बदमासी गर्ने अनि यी सबै माफी गर्नका लागि, सबै आफ्ना मान्छे ल्याउनका लागि अहिले संवैधानिक परिषदको चाहिँ कार्यविधि संशोधन गर्नका लागि अध्यादेश ल्याइएको छ। यो घोर आपत्तिजनक छ र सरकार तानाशाही रूपमा अगाडि बढेको छ। संविधानलाई नमान्ने काममा लागेको छ। हुन त प्रधानमन्त्रीजी जुन दिन यो देशको प्रधानमन्त्री हुनुभयो त्यो दिनदेखि नै असंवैधानिक रूपमा यो देशको प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ। किन भन्नुहुन्छ भने नेपालको संविधानमा प्रधानमन्त्री हुनका लागि संसद सदस्य हुनुपर्ने उल्लेख गरिएको छ। संसद सदस्य त्यतिखेर त्यो मान्छे हुन्छ जतिखेर निर्वाचन जितेर, चाहे समानुपातिकबाट चाहे प्रत्यक्षबाट, विशेष गरी हामीले समानुपातिकको लागि त्यति दिएका छौँ र राष्ट्रिय सभालाई पनि प्रधानमन्त्री हुने कुरा उल्लेख गरेका छौँ। निर्वाचित भएको मान्छेले शपथ ग्रहण गरेपछि तपाईँको चाहिँ प्रधानमन्त्री हुने प्रचलन छ। सम्मान्य प्रधानमन्त्रीजी पुस 20 गते, पुस 2 गते के अरे फागुन 2 गते प्रधानमन्त्री हुनुभयो, शपथ ग्रहण लिनुभयो। संसदको शपथ ग्रहण फागुन 20 गते लिनुभयो। भनिसकेपछि संसदै नभइकन प्रधानमन्त्री हुनुभएको, त्यहीँबाट संविधानको लाई मिच्ने काम उहाँले गर्नुभएको, संविधानको मर्मलाई मिच्ने काम उहाँले गर्नुभएको, त्यहीँदेखि संविधानमाथि उहाँले आक्रमण गर्नुभएको। एउटै पार्टीको सभामुख र उपसभामुख नहुने भन्ने हामीले संविधानमै उल्लेख गरेका छौँ। तत्कालीन नेकपा एमाले र माओवादी निर्वाचनमै गठबन्धन गरेर जानुभयो। नेकपा माओवादीको त्यतिखेर तत्कालीन माओवादीको कृष्णबहादुर महरा सभामुख, शिवमाया तुम्बाहाम्फे उपसभामुख हुनुभयो। एउटै पार्टीको मिल्दैन भन्दा पनि पार्टी जोइन गरेपछि राजीनामा गराउनु पर्ने, त्यो पनि गर्नुभयो। ती पनि संविधानमाथि आक्रमण गर्ने काम सरकारले तीबाट पनि सुरुवात गर्यो। सुरुदेखि यो संविधानलाई कार्यान्वयन नगर्ने, संविधानमाथि आक्रमण गर्ने, सङ्घीयतामाथि आक्रमण गर्ने, संविधानमाथि आक्रमण गर्ने काम प्रधानमन्त्रीले गर्नुभयो। हुँदा हुँदा केही दिन पहिला तपाईँहरूले देख्नुभयो कर्णाली प्रदेशको बारेमा विवाद भइसकेपछि यो त हाम्रो विङ्स हो, प्रदेश भनेको हाम्रो ब्रान्च हो, हाम्रो शाखा हो जस्तो हिसाबले उहाँ प्रस्तुत हुनुभयो। एक दिन मलाई याद छ पार्लियामेन्टमा उहाँले के भन्नुभयो भने यो सङ्घीयता चाहिँ बाख्राका टाउकामा भैँसीको सिङ हो, कार्यान्वयन हुँदैन भनेर यति ठुलो हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। सुरुदेखि प्रधानमन्त्री सङ्घीयता विरोधी पनि हुनुहुन्थ्यो, संविधान विरोधी पनि हुनुभयो। साँच्चै भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री जनजाति विरोधी हो, मधेस विरोधी हो, महिला विरोधी हो। उहाँको सचिवालयका 9 जना सदस्यमध्ये मैले जहाँ पनि भन्ने गरेको छु 7 जना बाहुन राख्नु भएको छ। मै बाहुन हो तर म त्यसको विरोध गर्छु। ल हेर्नुहोस्, प्रधानमन्त्री के अरे केपी ओली, 2 नम्बर प्रचण्ड, 3 नम्बर झलनाथ, 4 नम्बर माधव नेपाल, 5 नम्बर तपाईँको वामदेव गौतम, 6 नम्बर ईश्वर पोखरेल, 7 नम्बर विष्णु पौडेल। 7 जना ब्राह्मण, 9 जनाको सचिवालय सदस्य। एउटा दलित छैन, एउटा महिला छैन, एउटा मधेसी छैन। भोट माग्ने बेला सबभन्दा जनजातिको पार्टी शेरबहादुरजीलाई प्रयोग गर्नुहुन्छ। देख्यौ न शेरबहादुर तामाङ हाम्रो नेता, जनजातिको पार्टी। महिलाको अष्टलक्ष्मी शाक्य देख्यौ न, 7वटा प्रदेशमा एउटा महिला मुख्यमन्त्री बनाउन सक्नु भएन। सबभन्दा महिला विरोधी प्रधानमन्त्री कोही हो भने केपी ओली हो। उहाँका नाता पऱ्यो भने चाहिँ ठाउँ पाउँछ नै फेरि।
दाता पऱ्यो भने पनि ठाउँ पाउँछ नि, दुईटा मान्छेले ठाउँ पाउँछ, नाता र दाता पऱ्यो भने ठाउँ पाउने, पार्टीमा योगदान गरेका मान्छेले ठाउँ पाउँदैन। अहिले मधेसबाट तपाईँहरू प्रतिनिधित्व गर्ने साथीहरूलाई सेवाजीलाई चित्त दुख्ला। ल हेर्नुहोस्, मधेसको आन्दोलनमा त्यत्रो मुभमेन्ट गर्ने एउटा नेकपा एमाले र नेकपा माओवादीको हिजोको योगदान गर्ने मान्छे मधेसबाट मन्त्री छ। पार्टी चार्दा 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 थाकेर होइसे गरेका मान्छे फेरि कोही नेकपा एमालेमा, कोही नेकपा माओवादीमा छिरेर अहिले मन्त्री भएको छ। एउटा के सामान्य प्रशासन मन्त्री अरे, कहिले सद्भावना, कहिले मधेसवादी, फेरि नेकपा। अर्को के श्रम मन्त्री अरे, कहिले मधेसवादी, कहिले के के, थाक्दा थाक्दा जहाँ पाइन्छ त्यहाँ कुद्नेलाई प्रश्रय दिएको छ। हिजोका दुःख गरेका साथीहरूलाई बाध्य भएर राजीनामा गराइदिनुहुन्छ। ल हेर्नुहोस्, यस्तो हालत छ। मैले भनेको नाता र दाता बाहेक त्यहाँ ठाउँ पाउने ठाउँ छैन। त्यसैले मुलुकलाई अप्ठ्यारो अवस्थामा पार्ने काम अहिलेको प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसमा राष्ट्रपतिजी, फेरि हाम्रो सम्मान्य राष्ट्रपतिजी, जसको काम संविधानको कार्यान्वयन गर्ने हो, संविधान ठिक छ कि छैन भनेर हेर्ने हो, तर उहाँ केपी ओलीको कारिन्दा जस्तो बन्नुभयो। कारिन्दा यहाँ चाहिँ पार्लियामेन्ट के अरे बालुवाटारमा मन्त्री परिषदको मिटिङ सकिएको छ कि छैन, अध्यादेशको पठाएको छ कि छैन, लाल मोहर लाग्यो भनेर पहिलेबाट घोषणा भएर आउँछ। ल हेर्नुहोस्, राष्ट्रपतिजीको हालत त्यस्तो छ। हामी राष्ट्रपति यो देशको सबैको राष्ट्रपति देख्न चाहन्छौँ, माधव नेपालको पनि देख्न चाहन्छौँ, प्रचण्डको पनि देख्न चाहन्छौँ, केपी ओलीको पनि देख्न चाहन्छौँ, शेरबहादुर देउवाको पनि देख्न चाहन्छौँ, मधेसको पनि देख्न चाहन्छौँ, पहाडको पनि देख्न चाहन्छौँ, जनजातिको पनि देख्न चाहन्छौँ, हिमालको सबैको राष्ट्रपति देख्न चाहन्छौँ। तर उहाँ एउटा गुटको जस्तो हुनुभयो। आज त्यही कारणले राष्ट्रपति र प्रधानमन्त्रीका कारणले देश अप्ठ्यारो अवस्थामा परेको छ। फेरि दुर्घटना गराउने काम, तानाशाही पद्धतिको विकास गर्ने काम अहिलेको यो अध्यादेशले सुरुवात गरेको छ। मलाई लाग्छ हामी त विरोध गर्छौँ, नेकपाका शेरबहादुर तामाङहरू जस्ता साथीहरू, अरू साथीहरूले पनि यसलाई सहर बस्नुहुन्न र मुलुकलाई दुर्घटनाबाट बचाउनका लागि पनि अब प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु नैतिकताले पनि दिँदैन। 10 महिना भइसक्यो सिंहदरबार आउन सक्नुहुन्न। यहाँभन्दा हामीलाई कति लाज हुन्छ। एउटा तपाईँहरूलाई थाहा होला, होली वाइन भन्ने कम्पनी जसले होली वाइनको आयोजना गर्यो, देशभरिका साथीहरूलाई उहाँले बोलाउनु भयो। होली वाइन खान उहाँ चाहिँ तपाईँको सोल्टीमा सवारी भइबक्स्यो, 3 दिन लम्बसार भएर $1 लाख ल्याउनु भयो सुतेर। बालुवाटारबाट सिंहदरबार आउन नसक्ने प्रधानमन्त्री सोल्टीमा गएर होली वाइन खाएर $1 लाख त्यो नाउँमा ल्याउँदा हामीलाई कति पीडा भयो होला। देशको प्रधानमन्त्रीको हालत के भन्दो हो अन्तर्राष्ट्रिय समुदाय। म त त्यसलाई होली वाइन पनि भन्दिनँ, केही साथीहरूले भन्छन्, म चाहिँ ओली वाइन भन्छु। ओली वाइनले गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो। यो बेलामा म नै राज्य हुँ, मभन्दा बाहेक कोही होइन, पार्टीका साथी पनि होइन, प्रतिपक्ष पनि होइन। म जे गर्छु गर्छु, मेरो राष्ट्रपति भइहाल्नुहुन्छ, अरू कसले के गर्छ, जे गरे पनि हुन्छ भनेर असंवैधानिक कदम चाल्न उहाँ लाग्नु भएको छ। यसलाई हामी सबैले प्रतिरोध गर्नुपर्छ। अहिलेको अवस्था भनेको हामी सबै नेपालीले मुलुक निर्माण गर्ने बेला हो, समृद्धिका कुरा गर्ने। रेलको अफिस खोल्नुभयो, रेलको अफिसै बन्द भयो। दसैँ अगाडि एउटा रेल आयो, माधव नेपाल प्रधानमन्त्री र राष्ट्रपति तत्कालीन रामबरण यादवको पालामा इन्डियामा गएर सम्झौता भएपछि आएको रेल उहाँले एकचोटि एकदम फुइँसुइँ गर्नुभयो, फोटोसोटो खिचेर हेर्ने भिडियो आजसम्म चलेको छैन। पानी जहाजको अफिस यता कता खोल्नुभयो, पाटनतिर गएर त्यो पनि बन्द भएर बसेको छ। जहिले पनि नेपाली जनतालाई एकातिर जाने अर्कोतिर देखाउने काम उहाँले गर्नु।